चाहिँ कञ्चनजङ्घा यति दामी पनि लाग्यो है, पनि पारिसकेँ। आजको सब्जी चाहिँ मुन्टा चाहिँ यति
छैन।
बिहान बिहानको मौसम चाहिँ यति खुल्ला भइरहेको छ है। भाउजू त डायरी पनि हेरिसक्नुभयो। कञ्चनजङ्घा चाहिँ क्या दामी देखिरहेछ आज चाहिँ, फुल पारिसम्म देखिरहेको छ है, कस्तो मजाको। आज पनि बिहान बिहानको यहाँनिर बाबालाई ब्रेकफास्ट बनाउँदैछु है। म चाहिँ बाबालाई चाहिँ सर्टकट खाजा बनाइदिँदैछु है, ओट्स बनाइदिँदैछु बाबाको लागि चाहिँ। क्रिम है, अब चाहिँ म मही पार्नु आँटेको यो क्रिम चाहिँ त्यो मजाले भइरहेछ नि त, भाँडा भरिरहेको छ नानीहरूको लागि, घिउको लागि है बनाउनु आँटेको। म चाहिँ दसैँको लागि घिउ बनाउँदैछु। भयो त्यस्तो मजाको घाम लागिरहेको छ है। बिहान बिहानको मौसम चाहिँ कस्तो मजाको भइरहेको छ। म चाहिँ यहाँनिर बाहिरै मही पार्दैछु, भित्र साह्रो पोखियो कि अन्त त्यही भएर चाहिँ बाहिर निकालेर चाहिँ पार्दैछु। छिटिन्छ पनि लाग्यो है, साह्रै बेसी चाहिँ लाग्दैन, कम्ती कम्ती भए पनि है। घिउ चाहिँ पहेँलो लागेछ। हतार चाहिँ कहाँ जानु होला बाबा? आमामा उभि उभि पो खुवाइछ त। ल हेरिहाल्नुहोस् है, बिहानको ब्रेकफास्ट चाहिँ उभि उभि दिनुहुँदैछ बाबाले चाहिँ ओट्स खानुभएको। मिठो छ
मिठो छ।
बाबा? मिठो भयो?
आमामा आमामामा, त्यो मल्ली भन्ने जग्गामा।
मल्ली भन्ने जग्गा त हाम्रोबाट देख्दैन होइन। उभि उभि खानुपर्छ। बिमारी बाबालाई पनि मैले तगडा बनाएँ, लु एक थाल ओट्स खाने बनाएको छु अहिले त। त्यो दबाई बन्द गर्नुपर्छ है बाबा, अब खानु हुँदैन सेतो, राति सुत्दा खाने, एउटा दबाई खानु हुँदैन अब, त्यो कन्टिन्यू नगर्नु भनेको छ नि त।
किन?
केटाकेटी चाहिँ मिठाई पनि खाँदै बिहान बिहानै।
बन्चरो।
कसले आप्पालाई दङ्गाएँ है तिमीहरू दोकान गएर।
आपाले। बन्चरो।
खै गुड मर्निङ अन्त सबैजनालाई भन।
मेरो बन्चरो मिठाई हो मेरो बन्चरो।
गुड मर्निङ सबैजनालाई, हाम्रो नमस्ते।
गुड मर्निङ सबैजना।
दसैँको अफरमा मिठाई चाटेको हेरिहाल्नुहोस् है हाम्रो बहिनीले, कत्रो अन्त मुखभन्दा ठुलो मिठाई छ त अन्त।
10 रुपियाँ।
पनि पारिसकेँ, घिउ चाहिँ मजाको लागेको छ है पहेँलो। अब चाहिँ घिउ निकाल्ने, घिउ चाहिँ बेसी छैन अहिले नै गिलो हुन्छ हौ घिउ चाहिँ, त्यस्तो ज्यादा चाहिँ हुँदैन है घिउ चाहिँ, आधी किलो अलिक बेसीहरू हुन्छ। यसलाई चाहिँ सफा पानीमा मजाले धोएर सफा है मही चाहिँ फ्याँकेर त्यहाँदेखि चाहिँ खार्नुपर्छ। घिउ चाहिँ यति आयो, अब यसलाई चाहिँ धुने। बहिनी बाबालाई पानी देऊ त। अब धुनु लगेकै चाहिँ घिउ चाहिँ यसरी धुनुपर्छ है, हेरिराख्नुहोस् है। त्यो मही चाहिँ छ भने चाहिँ अमिलो हुन्छ नि त घिउ, अहिलेको त मही अमिलो हुन्छ, त्यसले गर्दा है म चाहिँ धोएर एकदम सफा बनाउँछु। अन्त यो पानी पनि सफा, घिउ पनि मजाले धोएर चाहिँ सफा बनाएर ल्याएँ। अब चाहिँ यसलाई खार्छु है, यो चाहिँ अब खानु पनि पर्छ।
कराईमा घिउ चाहिँ अलिकति है खारिदिइरहेको छु। घिउ पनि खारिसक्यो है, रेडी भयो है। कलर पनि यस्तो दामी आउँछ नि त अर्ग्यानिक घिउ चाहिँ। हाम्रो चाहिँ यो चाहिँ एकदम अर्ग्यानिक घिउ है। यस्तो हुन्छ कलर चाहिँ, हेर्नुहोस् है। खारिसकेर चाहिँ मजाले खारिँदैछ। रातो बनाउनु चाहिँ यो चाहिँ बिग्रिँदैन नि त, पछिसम्म खाँदा पनि कस्तो दामी हुन्छ। घिउ खाँदाखेरि जबसम्म यो फिज फाट्दैन है तबसम्म चाहिँ तपाईँको घिउ राम्रोसँग खारेकै हुँदैन। यसरी यो फिज सबै फाटेर चाहिँ यसरी सफा भएर मात्रै त्यो घिउ चाहिँ एकदम राम्रो खारिन्छ है। त्यसरी खारेको घिउ चाहिँ हतपत बिग्रिँदैन। यो चाहिँ अब यो फिज चाहिँ सबै सट्टै हट्छ नि त आफै। यस्तो भयो भने मात्रै तपाईँको घिउ चाहिँ राम्रो खार्यो भनेर जान्नुहोस्। तपाईँ कतिजनाले त आधी कल्चो खारेर राख्नुहुन्छ नि त, त्यस्तो घिउ चाहिँ छिट्टो अमिलिन्छ क्या, लास्टिङ हुँदैन। मेरो यही सानो ग्यास फेवरमा मैले खारिराखेको छु। भने चाहिँ मैले चाहिँ घिउ पनि खारिसकेँ। अब चाहिँ हामी जाने बारीमा इस्कुसको मुन्टा टिप्नु है। आज फेरि इस्कुसको मुन्टा खाने नि त सब्जी। अब चाहिँ फेरि आमा छोरी लाग्यौँ इस्कुसको मुन्टा टिप्नु है। यहाँ टिप्नु पऱ्यो है, तल गएको त तल त छैन रहेछ। यहाँ चाहिँ सेतो इस्कुस फल्दैछ नि त। अब सेतो इस्कुसको मुन्टा टिप्नु आएको। मुन्टा चाहिँ बाबाले पनि खानुहुन्छ भनेर चाहिँ टिप्नु आएको, तर मुन्टै देखिनँ त मैले त। माथि माथि इस्कुस फल्दै रहेछ, बरु सेतो इस्कुस कस्तो दामी फल्दै रहेछ। मुन्टा चाहिँ देखिनँ है। यहाँतिर अलिअलि रहेछ। ए माथि च्यादरमाथि चाहिँ रहेछ। ए मुन्टा खोज्दा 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 यहाँ आइपुगेको छु है। यहाँ पनि रहेछ मुन्टा, माथि चाहिँ बेसी पाइनँ, माथि चाहिँ यति पाएँ है। फेरि अलिक तल पनि थियो, यहाँनिर चाहिँ अलिक रहेछ। खोज्दै खोज्दै एउटा एउटा बटुल्नुपर्छ नि मुन्टा पनि छैन अब चाहिँ। मुन्टा चाहिँ यति पाएँ है, सबै चिचिला रहेछ, त्यही भएर टिपिनँ बेसी चाहिँ। मुन्टा चाहिँ यति ल्याएको छु है। यहाँ चाहिँ मलाई हिजो दिदीले ल्याइदिनु भएको ए यो चाहिँ औले निङ्ग्रो रहेछ है। ओ दामी छ हेर्नुहोस् त, म तपाईँलाई पनि देखाउँछु। यहाँ हेर्नुहोस् त, वाउ क्या दामी निङ्ग्रो ल्याइदिनु भएको छ है। Thank you so much दिदीलाई। यस्तो यो चिप्ले निङ्ग्रो हो, कस्तो दामी हुन्छ खानु चाहिँ। यहाँ हेर्नु नि कस्तो दामी रहेछ है निङ्ग्रो, औले निङ्ग्रो हो, कस्तो दामी।
हो, दामी हुन्छ नि।
के हाल्नुपर्छ यसमा, छुर्पी?
छुर्पी चाहिन्छ खासमा।
वाउ कस्तो मजाको। आजको सब्जी चाहिँ यस्तो छ है, हेरिहाल्नुहोस् है। मलाई चाहिँ दिदीले पठाइदिनु भएको परबाट है। कस्तो मजाको निङ्ग्रो है। यहाँ छ मुन्टा। आजको अर्ग्यानिक सब्जीहरू मेरो चाहिँ अर्ग्यानिक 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 खानुपर्छ, हरियो परियो। के दामी रहेछ हौ निङ्ग्रो चाहिँ। आम्मामा, यो चाहिँ साउने निङ्ग्रो भन्छ खासमा चाहिँ, चिप्ले निङ्ग्रो हो कि साउने निङ्ग्रो। साह्रो मनपर्छ हौ मलाई त। घिउ पो गनायो त, मक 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 खाँदै म भनेर।
राख्ने खाने खाने राख्ने भाँडा चाहियो।
भाँडामै राख्नु
कहाँ छ भाँडा?
सानो भाँडा, अरू के भाँडा कि बोतलमा चाहियो।
यो बोतलमा थियो है, पुरा त्यही झरै छ कि। अहिले भने चाहिँ निङ्ग्रो पनि केलाइसकेँ है, कम्ता बेसी भएन निङ्ग्रो त एक थाल भयो है, मुन्टा चाहिँ यति भयो। अब चाहिँ यसलाई पकाउने है। हाम्रो चाहिँ आज पनि ब्ल्याङ्केटहरू धुनु थियो है, धोएर है परतिर नानीहरूको लुगाहरू धोइँदै घाम चाहिँ यस्तो मजाले लागिरहेको छ।
थाली सजिसकेछ त अन्त खानाको लागि। ल
अब खाना रेडी भयो। मही पनि छ यी भाँडामा, घिउ पनि छ।
घिउ पनि छैन। ए खाना खाना ओए सबैजना। बाबा भोक लाग्यो, खाना खाना आउनु पर्यो नानीहरू सबैजना। रेडी भयो लु छिटो।
यो बाबाको आज मैले मुन्टाको रस बनाइदिन्छु बाबालाई,
मुन्टाको रस खानुपर्छ नि बाबाले, खानुहुन्छ निङ्ग्रो हरियो परियो खानु।
निङ्ग्रो। र यो तपाईँको खाना।
के घिउ खाने छ बाबा?
घिउ छ बाबा यहीँ, घिउ मही पनि छ।
घिउ
के के खाने अहिले नौरथाले गर्दा खै मुखहरू अब त्यो बुहारीले बुहारीले डर जति घिउ खायो भने त झन् बिमार जाति हुन्छ त।
घिउ खानुपर्छ नि,
यसरी खान्छ नौरथामा घिउ,
घिउ त खानु पर्यो नि हौ।
बेसीमा ग्यास हुन्छ फेरि, त्यति खानु।
घिउ खाने भने यहाँ छ, घिउ हालेर खा ल।
निङ्ग्रो कस्तो हुँदो रहेछ बाबा?
निङ्ग्रोको सब्जी छ हो मिठो,
म परेन ठिक
अब गम गम हरियो परियो खानु त पर्छ त। बेसी घिउ खानुभन्दा चाहिँ त्यो निङ्ग्रोमा चाहिँ घोप्टिन्छ है। निङ्ग्रोमा चाहिँ अलिक उयो पाउँछ बरु, आइरन फलिकहरू हरियो परियो सबै खानुपर्छ।
कस्तो मिठो रहेछ निङ्ग्रो
नहाल्देऊ रियाललाई नहाल्देऊ।
है,
कहाँ गयो हात धुनु गयो, कहाँ गयो भाइ?
आयो भनेछ।
बाबा निङ्ग्रो कस्तो भएछ?
मिठो रहेछ निङ्ग्रो है।
खानुपर्छ, बेला बेला खानुपर्छ, बेसी चाहिँ खानु हुँदैन, हात खुट्टा दुख्छ के। बेला बखत त हरियो परियो नै दिनु भनेको छ नि त बाबालाई त डरले के। अन्त हाम्रो बाबा त खालि
यो निङ्ग्रो छ नि सुन्दुकमा पाउँछ अरे, डरलाग्दो है।
इस्कुस मात्रै खानु भन्छ। अन्त हाम्रो बाबा अब को चाहिँ खायो?
घिउ हालेनौ
म खान्न,
किन?
मिठो निङ्ग्रो है,
दामी भएछ मुन्टा मन पऱ्यो मलाई। ए मुन्टा निङ्ग्रो
कुन चाहिँ
दामी निङ्ग्रो। के निङ्ग्रो भन्छ यसलाई? साउने निङ्ग्रो है,
चुप्ले निङ्ग्रो।
ए चिप्ले निङ्ग्रो। कहाँ पाउँछ हौ यो?
अब अर्कै हो सानो घाँटीलाई मही पनि खाने रहेछ है,
अमिलो छैन?
अमिलो छ।
म खान्छु।
ए चाख्नु भयो त्यो।
अर्कै हो मलाई अमिलो रहेछ।
आज चाहिँ हरियो मात्रै छ, नुन्टा पनि हरियो। बाबाले पुरा पानी खानुपर्छ दिउँसो। दिउँसो बेसी सुत्नु होइन नि, 3 लिटर 4 लिटर पानी खानुपर्छ। बाबा त बेसी सुतेर चाहिँ दिनमा चाहिँ 12 घन्टामा चाहिँ नि 8 घन्टा चाहिँ सुतेर नै बित्छ बाबाको है। अन्त के बिमार हुँदैन। म जस्तो सुत्नुपर्छ 6 घन्टा,
म पनि आज त चखट्दै छु।
6.5 घन्टा मात्रै सुत्छु म।
बिहान चाहिँ ढल्केको मात्रै दिँदैन।
कत्रो कत्रो हात देखेको है बाउ छोरीको।
त्यही त, कामै नगरी खानु भन्छ र त बहिनीले त। पुस्टेको छ त। हिजो दिदीले भन्नुहुँदै थियो चुपाको, आमा छोरी बराबर हुनु आँटिसक्यो भन्छ।
बकबक छ अरे,
कहाँ
सिक्किममा।
सिक्किममा मबाट के गर्ने?
जाने होइन नि त बहिनी। बाबाले मलाई मल्लीसम्म ल्याइदिनुहुन्छ भन्दै थियो
बाबा
अय आर्या कहाँ गएको? तँ त फेरि हराएको हराएको हुन्छस् है भाइ, त्यसो नगर है, धुला खान्छस् नि।
कहाँ गएको अरे?
आर्या हौ, राति पो खोज्नुपर्छ त्यसलाई त।
अचार नखाने
कहाँ गएको अरे?
राखेको
भाइ
निङ्ग्रो मनपर्छ?
निगो मन पर्छ।
लु छिटो खुवाउ त्यसो भए।
माछाबाट किने
गुडियाको जस्तै आँखा छ। अब गुडियाले खाएको हेर्नुहोस् है कस्तो खान्छ खाना त। हाम्रो भाइले त अझै फर्सी पकाउनु पर्थ्यो आमाले है भाइ।
यसरी खानु यसरी ल। हामीहरू चाहिँ प्लेसमा
जसले नाम फ्याँक्छ नि त्यसलाई नदिनु, लु छिटो खाऊ। बिरालोलाई पनि भोक लाग्यो। तिमी चिन्छौ नि होइन बाटो?
गुम्बा फाटक जाने बाटोको यतापट्टि।
लु खा त, छिटो खाऊ है, छिटो है,
पहिला हाम्रो जान्छ गुम्बाबाट,
म पनि गुम्बामा जान्छु उचारो।
देउरालीबाट गुम्बा पुग्नु।
फटाफट खाऊ छिटो,
देउरालीबाट उयो माथिपट्टि गुम्बा छ, त्यहाँबाट उता जानु
खाऊ न अन्त फटाफटी भात।
सक्नु आँटे।
यहाँ चाहिँ हेरिहाल्नुहोस् हौ खाना खाएर।
यी अलैँची
लु यहाँ चाहिँ केटाकेटीहरू लु काम खाना खाइसक्यो सबैको काम। अब हाम्रो काम छ रितिका र मेरो चाहिँ काम छ। हामी चाहिँ गएको यहाँ घाममा सुकाउने कि यहाँ
त्यो घाममा केलाएर गरिदेऊ न। लु यो केला म बनाउँदै मेरो पाकेछ होइन, पाकेछ, पाक्नु चाहिँ
चाहिँ केलाउने। उ यहाँ कुटीको बराले त बहिनी पटपट पाक्यो नि। ल अलैँची केलाउने म चाहिँ अब यहाँ यति छ हाम्रो, सुकाइ पनि हाल्ने।
पाकेछ।
पाकेको छैन खै।
यी
यो छ्या काँचो अलैँची पनि खान्छ यिनीहरूलाई त। सबजना अलैँची खान्छ यिनीहरूले, मेरो नोक्सान पार्ने रहेछ। अब एक दुई पैसा भए पनि आउँछ।
मैले पाइदिनँ।
हाम्रो मेहनतको फल केलाउने आज चाहिँ अब यही हिजो खोजेर ल्याएको छौँ, यति चाहिँ छ। अब यहाँ केलाउँदै यहाँ हाल्नु ल बहिनी,
ओके, म त एक्लै लाउँदै
डबल लट्टा नगर्नु न अलि घाममै किन चिल्दैछ।
के
चिलाएर
कति एक पाउ आउँछ?
आउँछ नि, पानी खेल्दैछ हौ भाइ, भाइ पानी खेल्दै रहेछ
एक पावा बेसी आउँछ।
को भाइ?
नानी, उठेर खेलिदिएको नि मैले साह्रो खेलाएर नगर बे।
के भयो यस्तो बिमारी छ है? एकैचोटि भइहाल्छ नि यस्तो अन्त।
अहिले चाहिँ अलैँची केलाएर पनि यति आयो है।
यो चाहिँ सुकाइराखेको छु च्यादरमाथि, गाईको गोठको च्यादरमाथि है। यति आयो, यो घाममा चाहिँ छिट्टो सुक्छ नि त, त्यही भएर चाहिँ सुकाइदिएको। लु घाम चाहिँ यस्तो डरलाग्दो चर्को घाम लागिरहेको छ है। मैले चाहिँ तोसकहरू निकालेर सुकाइराखेको छु, लुगाहरू पनि धोइराखेको छु आज पनि है। यस्तो डरलाग्दो घाम लागिरहेको छ बाहिर चाहिँ, यस्तो भुइँहरू पनि तातिरहेको छ है, निस्किनु नसक्ने घाम लागिरहेको छ।
म यो ल्याउ खाएँ।
लु चटपटे झ्यालमुरी खानेलाई सामान लिएर आएछ यिनीहरूले।
चटपटे चटपटे। यति कालो यति कालो यति कालो
भाइ पनि खान्छौ?
डल्लै हाल्नु हुँदैन, डल्लै डल्लै हाल्नु।
झालमुरी रेडी भयो, यहाँ खानु पनि सुरु भइसक्यो। खोइ भाइ कस्तो भएछ? मिठो? भाइ हातेको नखाऊ, हामी चाहिँ सुक्खा झालमुरी खाँदैछौँ, पिरो भएछ।
पानी।
को कोलाई साह्रो पर्नु थाल्यो पिरो भएर? बहिनी पिरो भयो?
अलि मैले पिरो भएन।
भाइ तिम्रो त अनुहारबाट पिरो भएकै छैन देखिरहेछ। बाबालाई पिरो भयो? अलिअलि चाहिँ पिरो भयो, मलाई चाहिँ ज्यादा पिरो भयो।